नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज मेरो नर्सरी भ्लगमा चाहिँ मैले मेरो नर्सरीमा भएको इन्डोर प्लान्टहरूलाई के के छन् र कहाँ कहाँ राख्ने भन्ने बारेमा जानकारी भिडियो लिएर आएको छु। र मेरो च्यानलमा तपाईँहरूलाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू हाल्छु म, त्यसको लागि तपाईँहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र मसँग भएको अहिले इन्डोर प्लान्टहरू चाहिँ यहाँ लगभग 60 देखि 70वटा जति आइटमहरू होला, थोरै छ तर धेरै छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई म आज के के इम्पोर्टेन्ट हो त आफ्नो घरमा राख्नका लागि इन्डोर प्लान्टहरू त्यो म भन्न गइरहेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है, यहाँ विभिन्न प्रकारका तपाईँहरूको घरमा पनि छ होला, कति छैन होला, र चाहिन्छ भने अर्डर गर्नु होला। हामी चाहिँ अल नेपाल डेलिभरी गर्दछौँ। ल, सबैभन्दा पहिला इम्पोर्टेन्ट भनेको घरमा राख्नुपर्ने प्लान्ट भनेको यो पिस लिल्ली हो है। तपाईँहरूले देख्न सक्नुहुन्छ होला, यो पिस लिल्ली हो, एकदमै राम्रो, नामै पिस भनेको शान्ति हो र त्यो घरमा राख्दाखेरि एकदमै शान्ति हुन्छ भन्ने हुन्छ। र यो पिस लिल्ली पनि तपाईँहरूको घरमा लगेर राख्दाखेरि एकदमै शान्ति हुन्छ। र यो धेरै प्रकारका हुन्छन्, यो हल्यान्ड भेराइटी हुन्छ, थाई भेराइटी हुन्छ, नेपाली भेराइटी हुन्छ। यो चाहिँ सेतो भएर फुल्छ है, पछि सेतो भएर फुल्छ, एकदमै राम्रो र सेतो भएर फुल्छ है। यसलाई चाहिँ इन्डोर प्लान्ट हो, यो डाइरेक्ट घाममा राख्नु हुँदैन, इन्डाइरेक्ट घाममा राख्नुपर्छ, एकदमै राम्रो हुन्छ। अब त्यसपछि म अर्को तपाईँहरूलाई लैजान चाहन्छु एरिका पाम। यो हाम्रो विशेष गरेर एरिका पाम, यसको दुईवटा साइजमा पनि छ, त्यो ठुलो साइजमा हो, उतापट्टि पनि ठुलो साइजमा छ भने यो सानोमा छ। यो पनि एउटा इन्डोर प्लान्ट हो, विशेष गरेर यो चाहिँ घरको गेट, गार्डन, भर्याङहरूमा एकदमै राम्रो हुन्छ राख्नलाई। यसको सानो साइजमा पनि छ र ठुलो साइजमा पनि छ है एरिका पाम। एरिका पाम पनि तपाईँहरूले एकदम विशेष गरेर धेरै मान्छेको घरमा, गेटमा, क्याफे, होटेलहरूमा र अफिसहरूमा पनि लगेर लगाइन्छ। यसको ठुलो साइजमा पनि त्यस्तो बोट हुन्छ। र अहिले चाहिँ यो अलिकति नराम्रो देख्नुको कारण भनेको जाडो सकेर गर्मी लाग्दाखेरि यो जाडोले गर्दा अलिकति पात पहेँलो हुन्छ। अब त्यसपछि म तपाईँहरूलाई एकदमै अहिलेको हरेक घरमा भएको प्लान्ट भनेको स्नेक प्लान्ट, ल हेर्नुहोस्, स्नेक प्लान्ट हो। यसमा पनि हाम्रो तिनवटा भेराइटीमा छ, एउटा यस्तो रोज भेराइटीमा छ, एउटा अर्को भेराइटीमा छ यो चाहिँ, र अर्को चाहिँ अझै हाइट जाने प्लान्ट हो। यो चाहिँ एकदमै बढी घरमा राख्दाखेरि बेडरुममा राख्ने प्लान्ट भनिन्छ यो स्नेक प्लान्टलाई। यो चाहिँ एकदम बढी अक्सिजन दिने प्लान्ट भएको कारणले गर्दाखेरि तपाईँहरूको पनि एउटा बेडरुममा राख्दाखेरि एकदमै राम्रो हुन्छ। र कतिले त राख्नुभएको छ होला, राख्नुभएको छैन भने आफ्नो बेडरुमको कोठामा कुनै ठाउँमा राख्दा एकदमै राम्रो है। यसले अक्सिजन, सबभन्दा बढी अक्सिजन दिने प्लान्टमा यो स्नेक प्लान्ट पर्दछ। र अर्को म त्यसपछि तपाईँहरूलाई यो देखिरहनु भएको छ, यो के होला, यो स्पाइडर प्लान्ट हो है। यो पनि एकदमै राम्रो गरेर नामै स्पाइडर भनेको यो उड्ने क्या, यसको पुरै उडेर झपक्क भएर राम्रो भएर दिने यो स्पाइडर प्लान्ट हो। यो चाहिँ तपाईँहरूको इन्डोर आउटडोर दुवै ठाउँमा हुन्छ र इन्डोरमा राख्दाखेरि यसको सो एकदम राम्रो हुने गर्दछ र एकदमै सो घरको एकदम लक लाग्ने पनि हुन्छ है यो इन्डोर स्पाइडर प्लान्टले। र त्यसपछि अब म तपाईँहरूलाई यो पहेँलो अनि त्यसपछि यो रातो देख्नुभएको छ नि, यो भनेको क्रोटन हो है। यो चाहिँ इन्डोर आउटडोर दुवै ठाउँमा हुन्छ। विशेष गरेर घरको गार्डन, ढोकानिर, भर्याङमा एक क्रोटन हुन्छ, किनकि यसले सो दिने हो। यो पहेँलो र रातो मिक्समा हुन्छ, रातो र हरियो मिक्समा पनि हुन्छ र धेरै थरी मिक्समा हुन्छ। यसले चाहिँ सो दिने काम गर्दछ है। र त्यसपछि म तपाईँहरूलाई अब उता लिएर गएर टेबल कामिनी भन्ने हुन्छ। यो टेबल कामिनी पनि एकदमै यो डुप्लिकेट रुख जस्तो झपक्क भएर बस्ने, एकदमै राम्रो भएर बस्छ है। तपाईँहरूले पनि लगाएन भने टेबलमा राख्ने हो यो, अफिस, घर, तपाईँहरूको इन्डोर प्लान्ट हो र टेबलमा सोको लागि राख्ने प्लान्ट पनि भनिन्छ है। र यस्तो तपाईँहरूले देख्नु भएको छ यो सानो चट्ट परेको, यो सानो, यो ठुलो, यो हो चाइना डल है। एकदमै राम्रो इन्डोर प्लान्टको लागि, झपक्क परेर बस्ने, पात एकदमै टल्किन्छ यसको चाहिँ, हेर्नुहोस् यो बाहिर भएर हो, एकदमै पात टल्किने, टिलिक्क हुने, सफा गर्दाखेरि एकदमै राम्रो हुने र यसलाई इन्डोर प्लान्ट भनिन्छ। यो चाहिँ तपाईँको बैठक कोठा, किचन, त्यसपछि भर्याङमा पनि राख्न सकिन्छ। यसले नि एकदमै बढी अक्सिजन फाल्ने गर्दछ है। अब तपाईँहरूलाई पनि लगेर राख्नु, तपाईँहरूले पनि लगेर राख्नुभएको छ होला है। अब लगाएन भने लैजानुहोस्, यो पनि एकदमै राम्रो इन्डोर प्लान्टमा पर्दछ। अब म त्यसपछि तपाईँहरूलाई अर्को लैजान्छु लभर प्लान्ट है। यसको 3-4वटा कलर हुन्छ है, भेरिकेटेड पनि हुन्छ। यो लभर प्लान्ट पनि हाम्रो इन्डोर प्लान्टमा राख्न सकिन्छ। यसको लागि हाम्रो बैठक कोठा, भर्याङ अगाडि, त्यसपछि सम्पूर्ण ठाउँमा एकदम राख्दाखेरि यसले पनि अक्सिजन धेरै दिने भएको कारणले गर्दाखेरि यो लभर प्लान्ट दुईवटा भेराइटीमा छ मसँग चाहिँ, एक खैरो भने त्यतापट्टि चाहिँ कालो है। अब तपाईँहरूलाई म अर्को प्लान्ट देखाउन लान्छु अन्तिममा। मसँग 50-60वटा प्लान्टकोहरू छन्, आज देखाउन सकेको चाहिँ अब म एउटा देखाउँछु र अर्को नेक्स्ट पार्ट टूमा चाहिँ म अर्को भिडियो देखाउँछु है। त्यसपछि तपाईँहरूले देख्नुभएको छ यो सिमल तरुलको जस्तो पात भएको यो मनी ट्री है, पैसाको रुख पनि भनिन्छ। जसले तपाईँहरूले पनि आफ्नो घरमा यो मनी ट्री लगेर राख्नुहुन्छ उहाँलाई एकदमै पैसा फलिफाप हुने भएको कारणले गर्दा, लक लाग्ने, पैसा लाग्ने, पैसा आम्दानी बढ्ने भएको कारणले गर्दाखेरि यो मनी ट्री चाहिँ विशेष गरेर 5वटा हुन्छ यसको हाँगा है, त्यसरी बटारे हुन्छ हाँगा होइन, यसको फेद 5वटा हुन्छ। र यो तपाईँहरूले राख्नुभयो भने एकदमै लक्की हुन्छ है। यस्तो हुन्छ यसको, यस्तो हुन्छ 5वटा। ल यो पनि एकदमै लक लाग्ने, नामै नाम मनी ट्री, पैसाको बोट भन्छ यसलाई नेपालीमा। यो चाहिँ लिएर गएर तपाईँहरूको घरमा राख्दाखेरि आम्दानीको स्रोत एकदमै बढ्ने, वृद्धि हुने हुन्छ। र त्यसै कारणले गर्दाखेरि यो चाहिँ हाम्रो विशेष गरेर व्यवसाय गर्दै गर्नुभएका महानुभावहरूले धेरै लैजानुहुन्छ है। र तपाईँहरूले पनि व्यवसाय सुरु गर्नुभएको छ भने एउटा मनी ट्री लगेर घरमा राख्नु। यो 100% इन्डोर प्लान्ट हो, यो भित्र राख्नु सकिन्छ है, बाहिर राख्नु हुँदैन। भन्दै आजको यो पार्ट 1 मसँग भएको पालुङटार नर्सरीमा भएको मसँग भएको यो इन्डोर प्लान्टहरूको पार्ट 1 भिडियो लिएर आएको छु। धेरै भएको कारणले गर्दा अर्को भिडियो पार्ट 2मा लिएर आउँछु। त्यसको लागि चाहिँ हाम्रो पालुङटार नर्सरी सब्सक्राइब गरिदिनु होला च्यानललाई भन्न चाहन्छु। र अहिलेलाई बिदा हुन्छु, धन्यवाद।